मानौ अस्ति त्यो राजावादीहरूको विशाल प्रदर्शनदेखि ओहो माहौल त यो पो आयो भनेर अब के उतैतिर लाग्ने माहौलको पछाडि, अर्को दिन अर्को आउला माहौल, त्यो त हुन सक्दैन नि त होइन। एउटा नेतृत्वले गर्ने त त्यस्तो हुन सक्दैन।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Vyas Media Network.
मानौ अस्ति त्यो राजावादीहरूको विशाल प्रदर्शनदेखि ओहो माहौल त यो पो आयो भनेर अब के उतैतिर लाग्ने माहौलको पछाडि, अर्को दिन अर्को आउला माहौल, त्यो त हुन सक्दैन नि त होइन। एउटा नेतृत्वले गर्ने त त्यस्तो हुन सक्दैन। सो फर मी स्ट्यान्ड चाहियो र त्यसमा त
के स्ट्यान्स चाहियो, कुनै भिजन चाहियो, कुनै भ्याल्यु चाहियो, कुनै प्रिन्सिपल्स चाहियो।
consistently if anybody, exactly, so if anybody has been consistent on the kind of federalism that we need, on secularism, on inclusive and participatory democracy, on the kind of economic vision that we require.
so अघि मैले त्यही नन नेगोसिएबल्स भनेर खास त्यही
For me, that is Baburam Bhattarai, not only as a father, but as a leader, होइन? अनि के सानातिना डिफ्रेन्सेसहरू हाम्रो त आउँछन् नै पार्टीभित्र पनि। I have a person जहाँ हामी बसेर in a group, in a meeting हामी बसेर रिजल्भ गर्न सक्छौँ होइन। त्यस्तो खालको लिडरसिपको अभ्यास भएपछि who should I go after? I don't understand.
त्यो पछाडि प्लिज
मसँग जुन अभाइलेबल लिडरसिपहरू छन्, को अब शेरबहादुर देउवाको पछाडि लाग्नु, केपी ओलीको पछाडि लाग्नु, प्रचण्डको पछाडि लाग्नु होइन, आफै के त्यो त हामी आफै छौँ त।
कसैको पनि नलाग्ने, आफै क्रिएट गर्ने।
अब बिस्तारै म उपाध्यक्ष भएको छु होइन, म पनि रातारात एकदम चमत्कारिक हिसाबले ल मसँग सबै सल्युसन छ, म आएँ ढ्यान्टरायण गरेर आउने खालको म चाहिँ त्यस्तो पोलिटिक्समा विश्वास गर्दिनँ होइन। सो म बिस्तारै आइरहेको छु, सिक्ने क्रममा छु, सबै थोक मैले जानिसकेको छु र मैले नै सबै थोकको निकास दिन्छु भन्ने अहिलेसम्म ममा त्यो खालको आइसकेको छैन। So in the process when I have that confidence and I believe that I can lead on my own भन्ने भएपछि त त्यो पनि प्लन्ज लिउँला नि त कुनै बेला।
म अलिकति फेरि म समाजवादमा थोरै फर्केँ सो that अरूलाई सबैलाई क्लियर होस् भने। यो बीपी कोइरालाले भनिराख्ने समाजवाद र तपाईँले भनिराख्ने समाजवाद भन्दै गर्दाखेरि उस्तो उस्तै लाग्यो। सो के छ फरक?
राम्रै हो, उस्तै उस्तै हो भने I have a feeling. अब त्यो बीपी कोइरालाको युगमा त एउटा खालको सोसियलिजमप्रति चाहिँ आम रूपमा एउटा माहौल पनि थियो होइन। नेहरू आफै पनि होइन, नेहरूवियन सोसियलिजमको आफ्नै एउटा अभ्यास थियो नि त इन्डियामा होइन।
सोसियलिस्ट
त्यसकै प्रेरणा स्वरूप त्यो सोभियत युनियनको एउटा खालको प्रेरणा स्वरूप बीपी कोइरालामा पनि त्यो आयो। मैले बुझेसम्म उहाँले चाहिँ इकोनोमिक उसमा चाहिँ सोसियलिजम अनि पोलिटिकली चाहिँ होइन लिबरल डेमोक्रेसीको भन्नुहुन्थ्यो अरे भन्ने चाहिँ मैले होइन सुन्थेँ।
डेमोक्रेसी,
सो अब अहिले हेर्दा त
प्रजातन्त्र सहितको समाजवाद, समथिङ लाइक that होइन?
हजुर हजुर होइन त्यही भन्ने उहाँको थियो। अब हामीले भन्न खोजिरहेको पनि in many ways it is similar. मेरो त अझ इसेन्सियल कुरा के हो भने, किन मैले मेरो एमफिल गर्दाखेरि त्यो टेक्स्चुअल एनालिसिस थियो कि मेरो एमफिल चाहिँ अलिक बढी अनि डेमोक्रेसीसँगै सम्बन्धित थियो।
कन्टेन्ट एनालिसिस,
हजुर, कन्टेन्ट एनालिसिस गरेर अनि मैले यो संविधान सभामा चाहिँ माओवादी पार्टीले चाहिँ यो जुन जनवाद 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 भन्थे नि त होइन, त्यो त इङ्ग्लिसमा त डेमोक्रेसी हो
जनवाद पनि, तर पिपुल्स डेमोक्रेसी समथिङ के भन्छ होला।
एक्ज्याक्टली, या जनवाद होइन, it's actually peopleism होइन, जनवाद हो नि त लिटरल ट्रान्सलेट गर्ने हो भने।
ओके, राइट,
तर त्यो चाहिँ डेमोक्रेसी, न्यू डेमोक्रेसी भनेर ट्रान्सलेट गर्छन् होइन माओवादी। So that was very interesting for me कि इन्स्टिट्युसनलाइज कसरी गर्ने, किनकि नयाँ संविधान बन्ने भन्ने कुरा त त्यहाँ त प्रिन्सिपल मात्र राख्ने होइन नि होइन, एउटा आकार दिने हो नि त।
एक्ज्याक्टली। मैले त्यसको आकार स्वरूपहरू सबै पनि चाहियो।
सो how are like जो माओवादीहरू जो चाहिँ यत्रो घडान ठुल्ठुलो कुराहरू गर्न पोख्त मान्छेहरू चाहिँ कन्स्टिट्युसन मेकिङमा चाहिँ कसरी लागे त होइन?
एब्स्ट्र्याक्ट कुराहरू अलिक बढी हुने है।
एक्ज्याक्टली। सो मेरो इन्ट्रेस्ट चाहिँ एकदम इन्स्टिट्युसन्सहरूमा हो कि, पोलिटिकल इन्स्टिट्युसन्सहरूमा हो।
हो, एक्ज्याक्टली, एब्सोल्युटली।
सो त्यो कारणले गर्दा म खोतल्दै जाँदा, रुटमा जाँदै गर्दाखेरि त्यहाँ मार्क्सको one of the first text, Critique of Hegel's Philosophy of राइटमा यति डिटेलमा he's written about the executive, the legislature होइन, and about the monarchy then भने इन्स्टिट्युसनको बारेमा यति डिटेलमा, यति philosophically but also in a very होइन इन्स्टिट्युसनल वेमा उहाँले गरेको हेर्दा he has never used communism there.
A okay. Right.
He does not use the word socialism there. Can you imagine the word that he uses? It is called true democracy
Okay.
होइन। एन्ड it is much पछि आएर उहाँको टेक्स्टहरूमा चाहिँ अनि उहाँले सोसियल कम्युनिजमको सम्मको कुरा गर्नुहुन्छ। So I have a feeling त्यो डेमोक्रेसीको इसेन्स त सधैँभरि छ सोसियलिजममा होइन। मैले बुझेको जस्तो
So डेमोक्रेसी हुनको लागि नेसेसरी कन्डिसन्स चाहिँ के के हो? यो डेमोक्रेसीको पनि डेफिनेसन त्यस्तै छ क्या फेरि सोसलिजम जस्तै।
I know. Yeah. As I said, yeah.
एउटा कुनै पनि सिस्टम Democratic हुनलाई नभई नहुने एलिमेन्ट्स चाहिँ के के हो?
I think main कुरा चाहिँ डेमोस, पिपल। मेन गुदी चिज चाहिँ पिपल। अब यहाँनिर आउँछ, अब सबै मान्छेलाई एकै नास व्यवहार गर्न सकिन्छ त? त्यहीँनिर कन्फ्लिक्ट आएको हो नि त लिबरल डेमोक्रेसी र सोसियलिजमको।
राइट।
सोसियलिस्टहरूले डेमोक्रेसीलाई नो भनेकै होइन, तर उनीहरूले भनेको मात्रै के हो भने त्यो बेलाको मार्क्सहरूले, लेनिनहरूले भनेको लिबरल डेमोक्रेसीले डेमोक्रेसीको नाममा जुन मान्छेको डेमोसको कुरा गर्छ त्यो चाहिँ इलिट वर्ग, हुने खाने वर्गको गर्छ होइन। हामीले भनेको चाहिँ
अथवा रिसोर्सफुलहरूले क्याप्चर गर्दै जान्छ, त्यो गर्दा
जान्छ अथवा उसैको वकालत गर्छ, उसैको माउथ पिस हुन्छ होइन, उसैको हो।
कमजोरहरू कमजोर हुँदै जान्छन्, उसलाई कसले गर्ने त भन्ने टाइपको नै होला होइन। जो चाहिँ शक्तिशाली छ त्यसबाट नै शासन हुन्छ,
उनीहरूको या सो उनीहरूको कुरा के हो भने यो न्युट्रल ग्राउन्डै होइन, it's not a ground where you can keep everybody happy होइन।
equitable भएन भन्ने।
सो एभ्रीबडी ह्याप्पी हुने ठाउँ त छँदै छैन होइन। जस्तै उदाहरणको लागि मानौँ, कुनै तपाईँ एउटा कानुन बनाउनु पर्यो जहाँ चाहिँ तपाईँले अब कसको पक्षमा लिने, मालिक वर्ग होइन, अलि जसले होइन ठुल्ठुलो होइन पुँजी भनेको बिग फाइनेन्सियल, इन्डियाकै कुरा गरौँ न, जस्तै अदानी होइन, यो अम्बानी, यिनीहरूलाई फेभरेबल हुने कुनै तपाईँले आर्थिक नीति लिनुहुन्छ कि अथवा मजदुरी गर्ने मान्छेहरूको निम्ति फेभरेबल हुने।
पूँजीपति वर्ग, एक्ज्याक्टली, अम्बानी,
अब त्यहाँ त sometimes you can't make everybody happy, you have to make these decisions होइन।
एक्ज्याक्टली। त्यही भएर बाद चाहिने चाहिँ त्यहाँ पनि हो क्या, because you have to make a big decision होइन।
एक्ज्याक्ट हो यहीँनिर, exactly, that's what I'm saying, you have to त्यो डिसिजन गर्ने ठाउँमा पुग्नुभन्दा अगाडिसम्म ठुल्ठुलो कुरा गर्न सम्भव हुन्छ, but when you have to make a choice, that's where the your सिद्धान्त, your होइन फिलोसफी एन्टर्स।
केही चिजले त गाइड गर्नु पऱ्यो नि होइन, फिलोसफीले। एक्ज्याक्टली, फिलोसफी होइन।
सो त्यहीँनिर आएर चाहिँ सोसियलिस्ट र क्यापिटलिस्ट लिबरल डेमोक्रेटहरूको त्यहीँ अन्तर्भेद हो नि त। त्यो कारणले गर्दा म सोसियलिस्ट चाहिँ किन हुँ भने given that choice I will always take होइन, म कसको पक्ष लिन्छु भन्दाखेरि बहुसङ्ख्यक जो मजदुरी गर्छन्, जो वर्किङ होइन पिपल हो, उनीहरूकै पक्षमा चाहिँ म बढी होइन डिसिजन ऊ गर्छु भन्ने कुरामा यहीँनिर डेमोक्रेसीको मेन कुरा हामीले बुझ्नुपर्ने चाहिँ डेमोसै हो, who are the people right.
Yeah, got it.
I think that is a very complicated thing. So त्यहाँनिर मलाई डिसाइड गर्नको लागि so democracy, but democracy of what kind भन्दा म चाहिँ सोसियलिस्ट काइन्ड नै भन्छु for me, that is why. But socialism without democracy is for me no socialism. That is why जे अभ्यास कतिपय देशहरूमा गरियो होइन, सोभियत युनियनमा भयो, स्टालिनको भयो, it's complete distortion of socialism.
So एउटा
यति डिफेन्सिभ बनायो, यति त्यसले चाहिँ होइन एउटा नेगेटिभिटी ऊ गर्यो कि without democracy there can be no socialism.
Vyas Media Network.